युके पढ्न जानको पाँचवटा रिजन र फाइदाहरू के के छ भन्ने विषयमा हामी तपाईँलाई कुराकानी गर्दैछौँ। म धनञ्जय शाह, धनञ्जय स्टडी बोर्डबाट तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु। तपाईँहरू हाम्रो यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। सो आजको हामी विषयलाई लिएर आइसकेको छौँ, युके तपाईँ किन पढ्न जान सक्नुहुन्छ। सो युके पढ्न जानको फर्स्ट कुरा भनेको इङ्ग्लिस स्पिकिङ कन्ट्री हो। इङ्ग्लिस स्पिकिङ कन्ट्री संसारमा जतिवटा छ, चाहे त्यो अस्ट्रेलिया होस्, चाहे त्यो क्यानाडा होस्, न्युजिल्यान्ड होस्, युके, आयरल्यान्ड, यो कन्ट्रीहरूमा सबभन्दा फर्स्ट कुरा तपाईँको चाहिँ इङ्ग्लिस बोलिन्छ। र त्यो मध्ये एउटा युके भनेको इङ्ग्लिस बोल्ने कन्ट्री हो। र इङ्ग्लिसमा तपाईँ सानैदेखि पढ्नु भएको छ, तपाईँको लेख्नु भएको छ, इक्जाम दिनु भएको छ भने त्यो कन्ट्रीमा तपाईँको चाहिँ घुलमिल हुन, काम गर्न, पढ्नको लागि तपाईँले त्यति धेरै गाह्रो अप्ठ्यारो नभएको हुनाले तपाईँलाई सजिलो हुनुभयो, फर्स्ट कुरा। दोस्रो कुरा भनेको आइएलटिएस पनि गर्नु परेन, पिटिई पनि गर्नु परेन। यदि तपाईँको 60 पर्सेन्टेज भन्दा माथि जिपिए छ, पर्सेन्टेज छ र 12को इङ्ग्लिसमा 60 छ, युके एप्लाई गर्दाखेरि इङ्ग्लिसको मार्क्स हेरिन्छ र इङ्ग्लिसमा तपाईँको बी मात्र छ ओभरअल भने आइएलटिएस पिटिई नगरिकन तपाईँ युके जान सक्नुहुन्छ। तेस्रो कुरा, तपाईँले चाहिँ आफूले रोजेको जस्तो कोर्सहरू तपाईँले चाहिँ भनेको जस्तो युनिभर्सिटीमा तपाईँले पाउन सक्नुहुन्छ। फर इक्जाम्पल, होस्पिटालिटी कोर्स छ, कुकरी कोर्समा जान चाहनुहुन्छ एचएम गरेको विद्यार्थीले है, प्लस टूमा एचएम गर्नु भएको छ या ब्याचलरमा एचएम गरेको छ भने मास्टर्समा एचएम कोर्समा तपाईँ चाहिँ इलिजिबल हुन सक्नुहुन्छ। जस अन्तर्गत युनिभर्सिटी कलेज बर्मिङ्घममा ब्याचलर इन तपाईँको होस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट र Bachelor in Culinary Art Management, यो कोर्समा तपाईँ पढ्दै जाँदाखेरि फर्स्ट इयरमा तपाईँको पढाइ हुन्छ, दोस्रो वर्षमा तपाईँको चाहिँ इन्टर्नसिप हुन्छ, जुन इन्टर्नसिपमा तपाईँको चाहिँ युकेको डिफ्रेन्ट तपाईँको चाहिँ फाइभ स्टार होटलहरूमा तपाईँको प्लेसमेन्ट हुन्छ। र मास्टर डिग्री पढ्न जाँदै हुनुहुन्छ भने एचएममा इन्टरनेसनल आयरल्यान्ड, हङकङ, सिङ्गापुर र युएसएमा तपाईँको पेड प्लेसमेन्ट हुन्छ 6 मन्थको है। सो एचएम रिलेटेड भइ नै हाल्यो। त्यसपछि नर्सिङ रिलेटेड युनिभर्सिटीहरूमा जानुहुन्छ भने तपाईँको University College Birmingham, University of Sunderland, University of West of Scotland, University of West England, University of Worcester। So यो युनिभर्सिटीमा तपाईँ नर्सिङ पढ्न जाँदै हुनुहुन्छ भने तपाईँको चाहिँ 3 वर्षको कोर्स छ, त्यसभित्र तपाईँको इन्टर्नसिपहरू पनि पाउनुहुन्छ र त्यस अन्तर्गत तपाईँको चाहिँ युकेको रेजिस्टर्ड नर्सको लाइसेन्स पनि तपाईँ लिन सक्नुहुन्छ। अर्को कुरा र बिजनेस म्यानेजमेन्ट पढेको विद्यार्थीहरूको लागि तपाईँको चाहिँ Bachelor of Business Studies, Bachelor in Finance and Accounting, Bachelor in तपाईँको मार्केटिङ, ब्याचलर इन इन्टरनेसनल बिजनेसको कोर्सहरू जस्तो कोर्समा तपाईँको चाहिँ एप्लाई गर्नको लागि जस्तै University College Birmingham, University of East London, University of Sunderland, University for the Creative Arts, University of Northampton, त्यस्तै गरेर युनिभर्सिटी अफ कोभेन्ट्री, त्यस्तै गरेर युनिभर्सिटी अफ रेभेन्सबर्न र कोभेन्ट्री युनिभर्सिटीमा, यति धेरै युनिभर्सिटीमा तपाईँले चाहिँ आइएलटिएस पिटिई नगरिकन Business Management, Finance and Accounting कोर्सहरू लिएर जान सक्नुहुन्छ। त्यस्तै गरेर अर्को युनिभर्सिटी कोर्सहरू रहेको छ computer science, computer IT related कोर्सहरूमा कोही विद्यार्थीहरू पढ्नुहुन्छ, इन्ट्रेस्टेड हुनुभएको छ भने त्यस्तै गरेर यो कोर्सहरू तपाईँको चाहिँ युनिभर्सिटी अफ इस्ट लन्डनमा, त्यस्तै गरेर बकिङमसायर न्यू युनिभर्सिटीमा, त्यस्तै गरेर University College Birmingham, University of Wolverhampton, यो कोर्सहरू आइटीको कोर्सहरू जस्तै computer science, Bachelor in Data Science, artificial intelligence, robotic, web design, programming ल्याङ्ग्वेजहरू, cyber security जस्ता कोर्सहरू तपाईँले ब्याचलरमा पनि र मास्टरमा पनि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँको चाहिँ विदाउट आइएलटिएस पिटिई गरेर तपाईँ जानुहुन्छ भने त्यसपछि तपाईँको चाहिँ प्रोसेसिङ टाइमहरू के के छ त? सो रिक्वायरमेन्ट भनेको फर्स्ट कुरा 2.4 जिपिए हुनु पर्यो। 2.2 जिपिए भएको युनिभर्सिटी पनि छ, रेभेन्सबर्न युनिभर्सिटी। सो विदाउट आइएलटिएस पिटिई गरेर जानुहुन्छ भने फर्स्टमा तपाईँको अफर लेटर आउँछ। Offer letter within 2 days you will get your offer letter। त्यसपछि तपाईँको चाहिँ इन्टरभ्यू हुन्छ, इन्टरभ्यू तपाईँले पास गर्नुहुन्छ, 1 विकमा इन्टरभ्यू हामीले सकाइदिन्छौँ। त्यसपछि तपाईँको चाहिँ एनओसी बनाउनुहुन्छ, मेडिकल गर्नुहुन्छ। त्यसपछि you have to pay your tuition fee, 50% तपाईँको ट्युसन फी पेमेन्ट गर्नुहुन्छ। त्यसपछि लोनको डकुमेन्टहरू हामी तपाईँले बनाइदिन्छौँ। लोनको डकुमेन्ट तपाईँले हामी बनाइसकेपछि इन्सुरेन्स र भिसाको तपाईँले पेमेन्ट गर्नुहुन्छ। त्यसपछि बायोमेट्रिक हुन्छ पासपोर्ट एम्बेसीमा छोड्नको लागि। र एम्बेसीमा तपाईँले चाहिँ पासपोर्ट छोड्नुभयो भने हप्तादेखि दिनदेखि लिएर 10 दिनमा तपाईँको चाहिँ भिसा ग्रान्ट भएर आउँछ। सो टोटल प्रोसेसिङ टाइम तपाईँको 40 डेजमा तपाईँको भिसा लाग्ने गर्छ। अर्को रिजन भनेको युकेमा पढ्न भनेको 2 वर्षको पढाइसकेपछि तपाईँले काम गर्ने भिसा पाउनुहुन्छ र ब्याचलर डिग्री सकेपछि आफ्नो डिपेन्डेन्टलाई पनि लिएर जान सक्नुहुन्छ। सो मास्टर पढ्ने विद्यार्थीले मास्टर बाई रिसर्च कोर्समा तपाईँ यदि युके जाने हुनुहुन्छ भने तपाईँको डाइरेक्ट डिपेन्डेन्टलाई पनि लिएर जान सक्नुहुन्छ। र नर्मल मास्टरमा तपाईँ जाँदाखेरि 1 वर्षको नर्मल मास्टर हुन्छ र त्यो नर्मल मास्टर डिग्री 1 वर्षको तपाईँ सक्नुभयो भने नेपालबाट आफ्नो वाइफलाई, आफ्नो हस्बेन्डलाई डिपेन्डेन्टमा तपाईँहरूले बोलाएर लिएर जान सक्नुहुन्छ। त्यस्तै गरेर कोर्सहरू कुन कुन एभाइलेबल छ, इन्टेकहरू कुन कुन छ। सो रिसेन्टली जनवरी इन्टेक सकिसक्यो। अब इन्टेक भनेको अहिले मे इन्टेकको लागि हामी काम गरिरहेछौँ। Ravensbourne University is still application open, Coventry University application open गरिसकेको छ र त्यस्तै गरी सेप्टेम्बरको लागि हाम्रो स्टुडेन्टहरूले इन्टरभ्यूहरू पनि क्लासहरू लिइराखेको छ। सो तपाईँ आफै पनि विद्यार्थी हुनुहुन्छ भने एकचोटि हाम्रो कन्सल्टेन्सीहरू भिजिट गर्न आउनुहोस्। हाम्रो कन्सल्टेन्सी कस्तो छ, हामीले कसरी काम गर्छौँ, हाम्रो भिसा सक्सेस रेसियो कति छ, अहिलेसम्मको कुरा गर्दाखेरि in the history of UK हाम्रो एकजना विद्यार्थीको पनि भिसा रिफ्युजल भएको छैन।
सो तपाईहरु पनि यदि राम्रो कन्सल्टेन्सीहरू खोजिराख्नु भएको छ, 100% भिसा लिएर तपाई युके आफ्नो नानी बाबुलाई पढाउन चाहनुहुन्छ, युके भनेको एकदम बेस्ट डेस्टिनेसन हो, किनभने तपाई महात्मा गान्धी त्यहीँ पढेको हो, डाक्टर सिकेर त्यहीँ पढ्नु भएको हो, त्यस्तै गरेर शेरबहादुर देउवा त्यहीँ पढ्नु भएको हो। सो युकेमा जति जति विद्यार्थीहरू पढ्छ आफ्नो लाइफमा सक्सेस हुने नै हो। सो स्ट्रगल भनेको विद्यार्थीको लाइफमा अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड, इन्डियामा जाँदा पनि नेपाली विद्यार्थीहरूले खानपिनदेखि लिएर काम गर्नेदेखि लिएर जबदेखि लिएर सबै कुरामा स्ट्रगल फेस नै गर्नुपर्ने हुन्छ। सो तपाई यदि राम्रो कन्सल्टेन्सीमा खोजिराख्नु भएको छ, राम्रो तपाईको चाहिँ डकुमेन्टेसनहरू गरिदिने कन्सल्टेन्सी खोजिराख्नु भएको छ, कन्सल्टेन्सीमा तपाई यदि एप्लाई गर्दै हुनुहुन्छ भने तीनटा कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। कन्सल्टेन्सी राम्रो हुनु पर्यो, पुरानो हुनु पर्यो, त्यसपछि काउन्सिलर एकदम एक्सपर्ट नलेज भएको हुनु पर्यो र तपाईको रेस्पोन्स 24/7 रेस्पोन्स पाउनु पर्यो र भिसा भनेको 100% ग्यारेन्टेड हुनु पर्यो। यो तीनटा कुरा तपाईको एक्सपेक्टेसन मिट गर्छ भने तपाईले चाहिँ आज हाम्रो कन्सल्टेन्सीमा आएर काउन्सिलिङ गरेर चित्त बुझ्दो, तपाईले चित्त बुझ्यो, राम्रो लाग्यो भने तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। सो अबको इन्टेक भनेको मे इन्टेक छ र सेप्टेम्बर इन्टेक छ। तपाईको डेस्टिनेसन यदि युके हुनुहुन्छ या तपाईको अरू कुनै पनि कन्ट्रीबाट यदि रिफ्युजल हुनुभएको छ, राम्रो कन्सल्टेन्सीहरू, काउन्सिलरहरू, तपाईको चाहिँ कोर्सहरू, युनिभर्सिटीहरू र सस्तोभन्दा सस्तो फी स्ट्रक्चर र स्कलरसिपहरू तपाईले यदि पाइराख्नु भएको छैन भने धनञ्जय स्टडी अब्रोड, म आफै धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट। सो स्क्रिनमा दिएको नम्बरमा केही पनि जिज्ञासा, केही पनि सरसल्लाह तपाईहरूलाई दिनुपर्ने छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईले हामीले आजै मेसेज गर्न सक्नुहुन्छ। Thank you very much.